55 वर्ष पुरा भएको छ गोलबजार स्थापनाको। गोलबजार नगरपालिका प्रदेश नम्बर 2 को उदयमान सहर एक उत्कृष्ट नगरपालिकाको रूपमा स्थापित हुँदै आएको छ। सामुदायिक अन्तर्धुलन र आपसी मेलमिलापका लागि गोलबजार एक नमुना नगरपालिका मान्न सकिन्छ। सोही कारण विकास मार्गमा अग्रसर छ गोलबजार नगरपालिका। स्थानीय शासन सञ्चालन तथा व्यवस्थापन ऐन 2074 को व्यवस्था बमोजिम स्थानीय निकायले आआफ्नो क्षेत्रको दिगो र क्रमिक विकासका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाई कार्यान्वयन गर्नुपर्ने व्यवस्था छ। सोही अनुरूप गोलबजार नगरपालिकाले नगरको पहिलो पञ्चवर्षीय गुरु योजना तर्जुमा गरेको छ। नगर विकासका लागि सरोकारवाला तथा नेतृत्व तहमा रहेका जननिर्वाचित प्रतिनिधिहरूको सहभागितामा नगरपालिकाको सम्भावना एवं स्रोत साधनलाई ध्यानमा राखी नगर विकास गुरु योजनाको कार्यले गति लिएको छ। गोलबजार नगरपालिकाले मुख्य रूपले सडक विस्तार, ढलान तथा सडक कालोपत्रे, शिक्षा, कृषि, स्वास्थ्य, पर्यटन, खानेपानी, सिँचाइ एवं विद्युत क्षेत्रलाई ध्यानमा राखेर विकासका पूर्वाधार तयार पारेको प्रष्ट देखिन्छ।
2 नम्बर प्रदेशको सबैभन्दा ठुलो कृषि क्षेत्रमा सबैभन्दा ठुलो 165 बिघा जग्गा कृषि क्षेत्रलाई माने यहाँबाट दिएर अहिले बजेटको व्यवस्था यसपल्ट भएको सिलिङ आइसक्यो हामीलाई। त्यसरी नै चाहिने हाम्रो कहाँ हाट बजार लगाउने, कृषि हाट बजार, गुद्री हाट बजार सबैलाई व्यवस्थित गर्ने हाम्रो डिपिआर 13 करोड रुपियाँको भएको थियो, जसमध्ये 50 लाखबाट सुरुवात भएर यसपल्ट 3.5 करोडको सिलिङ आएको छ। त्यसरी नै चाहिने हाम्रो 52 बिघामा खेलग्राम बन्दै गर्दाखेरि अहिले चाहिने हाम्रो काम सुरु छ। अब नयाँ बजेट कति आउँछ त्यो सिलिङ हामीले अहिलेसम्म पाइसकेका छैन। सुनेको भरमा 5 करोड जति माने सिलिङ आएको, सिलिङ आउँदैछ भनेर चाहिने थाहा पाइयो। त्यसरी नै चाहिने अहिले अब यसलाई हामीले कृषि क्षेत्रमा किसानहरूलाई विभिन्न माने ठाउँको बोर्डिङहरू अहिले सञ्चालन मा नरहेको बोर्डिङहरू किसानहरूलाई के प्राविधिक त्रुटि भएर चाहिने त्यो बोर्डिङहरू अहिले बन्दी बन्दाको अवस्था छ। त्यसलाई हामीले अहिले सञ्चालन गर्न बजेटको व्यवस्था गरिसकेका छ। त्यो यसैपल्ट हामीले इमर्जेन्सी रूपमा सञ्चालन गर्दैछौँ। हामीले दलितहरूको लागि चाहिने जुन बस्ती बसाएका छौँ त्यसमा चाहिने हाम्रो लगभग 17 घर कि 15 घर जति तयारी भयो। यसपल्ट हामी मान्छे पसाउँदैछौँ त्यहाँ। माने 2 नम्बर प्रदेशकै माने प्रदेश प्रमुखको तालिम सेन्टर, पुलिसको तालिम सेन्टरको लागि हामीले 13 बिघा जग्गाका व्यवस्था गरिदिएका छौँ। बीएससी नर्सिङ क्याम्पसलाई 32 बिघा जग्गा हामीले व्यवस्था गरिदिएका छौँ। जयगोविन्द शाह प्राविधिक शिक्षालयको लागि 12 बिघा जग्गा व्यवस्था गरिदिएका छौँ।
13वटा वडा रहेको गोलबजार नगरपालिकामा हरेक वडाबाट पूर्व पश्चिम राजमार्गसम्म सवारी साधनमा 15 देखि 20 मिनेटमा पुग्न सकिने गरी सडक निर्माण र स्तरीयकरण गरिएको छ।
हाम्रो गोलबजारको नगरपालिकाको कुनै कोनाबाट 15 मिनटभित्रमा मोटरसाइकलमा गोलबजारको केन्द्रमा आउन सक्ने जनतालाई सुविधायुक्त रोडहरू बनाइयो र यो रोडहरू बनाउँदै जाँदाखेरि अहिलेसम्म 8 किलोमिटर पक्की बाटो बनाइयो, पिच सडक कालो पोत्रे। 1.5 किलोमिटर जति हामीले आरसीसी ढलान गरिसक्यौँ। त्यसपछि ठुल्ठुलो बाटोहरूमा चाहिँ त्यो के छ भने ग्राइभेल बाटो, कलभर्ट, पुल पुलेसाहरू माने पिचको बाटोमा आधारभूत पुरा गर्नुपर्ने जति कामहरू थियो त्यो सबै सकेका छौँ। गोलबजार नगरपालिकाले 3वटा बाटोसँग जोड्दैछ। त्यो 3वटा बाटोसँग जोड्दैछ, जस्तै हाम्रो हुलाकी राजमार्ग बोर्डरदेखि हुलाकी राजमार्ग, हुलाकी राजमार्गदेखि गोलबजार, गोलबजारदेखि 1 नम्बर प्रदेशको उदयपुरको साङ्ग्री सम्म मदन भण्डारी राजमार्गलाई क्रस गर्दै कटारीसम्म जाने बाटोको अहिले सुरुवात भएर थाल्ने भएको छ। जसमध्ये गोलबजारको देखि बोर्डरसम्म हुलाकी राजमार्ग क्रस गरेर बोर्डरसम्म जानलाई 28 किलोमिटरको टेन्डर भइसकेको, जो टेन्डरको लगभग लागत इस्टिमेट हाम्रो 1 अर्ब 47 करोड रुपियाँ हो र यसपल्ट 55 करोड जति हाम्रो चाहिँ गोलबजारदेखि साङ्ग्रीसम्मको ट्र्याक खोल्नलाई आएको छ। त्यो मन्त्रालयले सिलिङ पठाएको हो र यसलाई चाहिँ नै हामीले जोरदार रूपबाट लिएका पनि छौँ। त्यसरी नै भविष्यमा यसको टार्गेट नगरलाई सबै वडासँग जोड्नेलाई चक्रपथको निर्माण गर्ने पनि एउटा टार्गेट रहेको छ।
गोलबजार नगरपालिकामा सडक सञ्जालको कुरा गर्दा पूर्व पश्चिम राजमार्गसँग जोडिने मूल सडकको स्तरोन्नति गर्ने कार्यलाई पहिलो प्राथमिकतामा राखिएको छ। गोलबजार नगरपालिकामा सम्पूर्ण वडाहरूमा सडक ग्राभेल, सडक ढलान, कालोपत्रे कार्यले गति लिएको छ। गोलबजारको उत्तरी सीमा जमहतबाट मदन भण्डारी मार्ग छुँदै उदयपुर जिल्लाको कटारी नगरपालिका पुग्ने सडकको ट्र्याक खोल्ने कार्यले तीव्रता लिएको छ। जमहतदेखि हुलाकी राजमार्ग हुँदै भारतीय सीमा नजिक अवस्थित लगडी गदियानी गाउँसम्म पुग्ने सडक कालोपत्रे गर्ने बोलपत्र स्वीकृत भइसकेको छ। पूर्व पश्चिम राजमार्गदेखि हरेक वडासम्म पुग्ने मूल सडकहरू पनि छिट्टै कालोपत्रे गरिने प्रतिबद्धता छ।
हाम्रो प्राथमिकतामा रहेको सडकलाई कसरी चाहिँ व्यवस्थित गर्ने, यो सहरीकरणलाई कसरी राम्रोसँग व्यवस्थित गर्ने, त्यही अनुरूप चाहिँ हामी चाहिँ यो सडकहरूलाई एकदम चाहिँ बनाउने हामी लक्ष्य राखेका छौँ, राम्रो बनाउने लक्ष्य राखेका छौँ। त्यही अनुरूप चाहिँ हामी सुरुकै सालमा चाहिँ पक्काको कामहरूबाट चाहिँ सुरुवात गर्यो। साबिक 1, साबिक 6 र साबिक 5 मिलेर यो वडा नम्बर 4 बनेको हो। त्यसैले चाहिँ साबिक 1 मा चाहिँ हामी वडा स्तरीय योजनाबाट चाहिँ पक्का आरसीसी ढलान राख्यो। त्यस्तै साबिक 5 मा पनि चाहिँ हामीले चाहिँ पक्की आरसीसी ढलान राख्यो र साबिक 6 मा नगर स्तरीय योजनाबाट चाहिँ हामीले नालाको काम सुरुवात गर्यो र त्यस्तै साबिक 6 मै चाहिँ यो लोकमार्गदेखि दक्षिण पूर्व शत्रुघ्न मन्त्रीको घरदेखि शिव मन्दिर हुँदै चाहिँ क्याम्पस जाने सडकसम्म चाहिँ नाला बनायो र पिच पनि हामी बनायौँ।
बाटो जहाँ पनि सबै भएको तर बिग्रिएको अवस्थामा थियो, त्यसलाई गएर सुरुमा गएर त्यसलाई पूर्ण गरेर हिँड्नेसम्म वातावरण मिलाउँदाखेरि नै त्यसमा गयो। त्यसपछि अर्कोपल्टदेखि भने अब भएन, अब चाहिँ ठोस कामहरू गर्दै जानुपर्छ। यो त भयो एकपल्टको लागि भयो, अब ठोस काम गर्ने भन्दाखेरि सुरुमा गएर मतलब के छ 2 नम्बर साबिकको 2 नम्बर वार्ड मगरटोलमा 38,50,000 को विनियोजन गरी 16 फिटको पक्की आरसीसी ढलान सायद 8 इन्चीको मोटाइ त्यस्तो सायद अब गएर तपाईँहरू पनि अवलोकन गर्नुहोला, हेर्नु। अब जस्तो असनपुर 3 नम्बरको त्यहाँनिर गएर कबीरदेखि सलेस मार्ग भनेर एउटा जोडियो, त्यसलाई पनि गएर मतलब ग्राभल फराकिलो बनाएर जुन कि त्यो 8-10 फिटको बाटोलाई गएर 20 20 फिटको बाटो बनाएर विस्तार गरेर त्यसलाई ग्राभल गरिएको छ। यो सातपत्रे उसदेखि महनोरसम्म जाँदा विशेष गरी सबभन्दा बढी चाहिँ हाम्रो 5 नम्बरमै परेको छ, त्यो पनि विकास भएको छ। र अर्को गागन, जुन कि गागन जाने उसमा जहिले पनि मलामी जानलाई पनि समस्या, मलामी हामीले खोला नगई नहुने, हाम्रो गागन यहाँनिर गएर जुन कि 5 नम्बर वार्डको निकास भनेको नै गागन जानुपर्ने, जुन कि त्यहाँनिर मलामी जानलाई बाटो पनि थिएन, त्यसलाई फेरि अहिले फराकिलो गरेर अहिले ग्राभलसम्म पनि गरियो, माटो भरेर ग्राभल गरियो र वृक्षारोपण पनि भइरहेछ त्यहाँ अहिले। के छ भने सबभन्दा पिछडिएको ठाउँहरू अब मेरो मुसरी, मैले चाहिँ यसपल्टको बजेटमा यो 77-78 को बजेटमा त्यसलाई आरसिसी ढलानमा राखिएको छ। र जुन वाडा कार्यालय जाने कृषि सडकदेखि यो के भन्छ भने जीवत साहुको वाडा नयाँ अहिले बनिरहेको नयाँ वाडा कार्यालय हुन्छ, जीवत साहुको घरसम्मको त्यो आरसिसी ढलान छ। त्यसपछि मर्मतहरू त भइ नै हाल्छ, एवं किसिमले फेरि छुट्याइएको छ।
सडक निर्माणसँगै अब कुरा आयो सडक बत्तीको। यस नगरपालिकामा रहेको 13वटै वडामा क्रमिक रूपले सम्भावना तथा समस्याको पहिचान गर्दै बिजुलीको पोल हालिँदैछ। कृषि विद्युतीकरण योजना अन्तर्गत किसानको खेतसम्म विद्युत पोलिङ तथा वायरिङ गरिएको छ। गोलबजार नगरपालिकामा किसानहरूको बाहुल्यता छ। नगरपालिकाको मुख्य आय स्रोतको रूपमा कृषिलाई लिन सकिन्छ। सो कारण किसान लक्षित विकास योजना अन्तर्गत किसानको 100% जग्गामा सिँचाइ पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। किसानलाई 50वटा भन्दा अधिक पावर ड्रिल बोरिङ सिँचाइ मोटरसहित उपलब्ध गराइएको छ। कृषि विद्युतीकरण गरिएको छ। किसानले सहुलियत दरमा कृषि मिटर लिएर सिँचाइ गर्न पाएका छन्। खेती योग्य जमिनमा सिँचाइ प्रयोजनका लागि पनि पावर ड्रिल बोरिङ जडान गरिएको छ। किसानलाई सिँचाइ उपलब्ध गराउन नगरपालिकाले ल्याएको ठूलो योजनाको कार्य जुन गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो गतिमा बढ्न नसके पनि कार्य सुचारू नै छ।
गोलबजार नगरभित्रकै कमसेकम 80% यहाँ किसानै किसानको बाहुल्य भएको नगर हो। हाम्रो यो एरियामा टुर्किया, जमदा, धरमपुर, डाँडा टोल, चोहर्वा सागसब्जीको पकेट एरिया भएको छ हैन। सायद यहाँको सागसब्जी बोडी भयो, करेला भयो हैन, सिमी भयो, टमाटर भयो, सायद कता कता काठमाडौँसम्म पुग्छ। तर त्यस्तो ठाउँमा सिँचाइको व्यवस्था नहुनु, विद्युतको व्यवस्था नपुगाउन सक्नु हैन, यो अलिकता पक्ष हो।
3 वर्षको समयावधिमा विकास निर्माणका लगभग प्रायजसो सबै कार्यहरूको थालनी र धेरै कामहरू सम्पन्न पनि भइसकेको अवस्था छ। जस्तै सामुदायिक विद्यालय भवन निर्माण, टोल टोलमा सामुदायिक भवन, धर्मशाला निर्माण।
बाटोको लागि मैले जम्मा तपाईँको 5 थान बाटो निर्माण गरेँ। साबिक चनलालपुर 6 मा 1 थान बाटो निर्माण गरेको छु। साबिक चनलालपुर 8 मा 1 थान छ र साबिक चनलालपुर 9 मा तपाईँको 3 थान नयाँ बाटो सडक निर्माण गरेको छु। बाउन्ड्री वाल निर्माण गरिदियो। अनि लाइनको धेरै खपत भइरहेको थियो, विद्युत खपत धेरै भइरहेको थियो, अनि सोलर बत्ती लगाइदिएको छु, इन्भर्टर लगाइदिएको छु। चोहर्वा बजारमा आरसिसी ढलान तपाईँको 10-12 लाख रुपियाँ नगरले दिएको थियो आरसिसी ढलान, र 25 लाख प्रदेश स्तरीय योजना थियो। अनि त्यो बजारलाई ढलान गरेको छु, बाटो ढलान गरेको छु। सिँचाइको लागि हामी साबिक चनलालपुर 9 मा 22 थान बोर्डिङ जडान गरेको छु। कृषकहरूको लागि 40 थान मोटर खरिद गरेर अहिले वितरण गर्न बाँकी छ। मोटर 3 इन्चीको मोटर बाँडिरहेको छु। प्रत्येक किसानको घरमा सिँचाइ पुग्नुपर्छ र हामीले सक्दो विद्यालयमा लक्षित वर्गहरूको लागि मैले बजेट राखेको छु। लक्षित वर्गलाई कसरी उकास्ने, गरिबको बच्चाहरूलाई कसरी उकास्ने। विगतका वर्षहरूमा मैले हाम्रो चनलालपुर 9मा भाइजी टोलमा आधारभूत विद्यालय छ, त्यो विद्यालयमा मैले प्रत्येक एक कक्षा 1 देखि 8 सम्मको बालबालिकाहरूलाई ड्रेस, जुत्ता, टाई बेल्टहरू सबै प्रत्येक बच्चालाई वितरण गरेका थिएँ र किताब कपीहरू वितरण गरेको। एक वर्षमा कति खपत हुन्छ गरिबको बच्चालाई त्यति हामी कपी समेत वितरण गरेको थियौँ। उनीहरूलाई तपाईँको तालिम पनि हामी दिएको थियो। र आउने आगामी वर्षहरूमा प्राय मेरो सोच छ, योजना छ तपाईँको कृषिमा हामी विद्युतीकरणमा पनि बजेट लगाइसकेको छु। धेरै जसो भूभागहरू विद्युतीकरण, सिँचाइ विद्युतीकरणमा मैले गरेको छु। अलिअलि बाँकी छ, त्यो कामहरू मैले पुरा गर्नेछु भन्ने मेरो चाहना छ।
12वटा बोरिङ मैले पहिला नै गाडेको हो र यसपल्ट पनि मैले त्यसलाई चाहिँ अलिकति आधुनिकीकरण गर्नलाई एउटा बोरिङ यहाँ गाडेर त्यसलाई चाहिँ 5 बिघासम्मको चाहिँ चारैतिरको क्षेत्रलाई कभर गर्ने गरिकन पाइपलाइन विस्तार गरेको छु र त्यसले मलाई लाग्छ त्यो एउटा बोरिङले गरेर 7वटा बोरिङ हामी निकालिराखेका छौँ। र यसपल्ट मैले फेरि पनि नगरबाट र हाम्रो वार्डबाट पनि बजेट राखेर कृषकको खेतमै त्यो पानी पुर्याउने चाहिँ एउटा भित्री पाइपलाइन गरेर र त्यो बाहिरबाट हेर्दा झट्ट हेर्दा चाहिँ बोरिङको पानी आइराखेको जस्तो, तर यहाँको बोरिङको पानी चाहिँ करिब करिब 500 मिटर उत्तर दक्षिण पूर्व पश्चिम त्यहाँको त्यो अवस्था हेरेर हामी त्यो ढङ्गको विकास गर्दैछौँ। एउटा हाम्रो विद्यालय छ यसमा आधारभूत कदिमा टोलमा, त्यसलाई हामीले यसैपल्ट अहिले काम करिब करिब सम्पन्न भइसकेको छ। विद्यार्थीहरूको लागि चाहिँ 1 क्लासदेखि 3 क्लाससम्म चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गर्ने, त्यसको लागि हरेक विद्यार्थीहरू पठन पाठन गर्ने कोठामा फाइन राख्ने, खानेपानीको व्यवस्था मिलाउने, यी सब कुराहरू हामीले गरिसकेको अवस्था छ। हरेक चाहिँ 50-60 जना घर भएको हाम्रो टोल बस्तीहरू छ अथवा बढीमा 100 जना छ। त्यसलाई हामीले के गर्यौँ भने एक ठाउँमा तपाईँको ओभरहेड ट्याङ्क 10-12 हजार 15 हजार लिटरको हामी ओभरहेड ट्याङ्क बनाएका छौँ र त्यो ट्याङ्कबाट चाहिँ त्यो पुरा गाउँ बस्तीमा चाहिँ हामीले भित्री पाइपलाइन विस्तार गरेर त्यसपछि घर घरमै धारा चाहिँ हामीले चाहिँ उपलब्ध गराएका छौँ। र हाम्रो बजार एरियामा चाहिँ फोहोर मलाई गोनपा 7 भनेर हाम्रो ड्रम राखिन्छ र फोहोर सङ्कलन गर्न आउने हाम्रो कर्मचारी कुचिकार अथवा सरसफाइमा संलग्न साथीहरूलाई ट्र्याक्टरमा राख्न सजिलो हुन्छ र यहाँका जनताहरूलाई पनि हामीले मोटिभेट गरेका छौँ। त्योभन्दा अगाडि हामी मोटिभेट गर्छौँ, किनभने तपाईँहरूले जथाभावी फोहोर नफालिदिनु होला भनेर वर्षमा एकपटक हामीले उनीहरूलाई बोलाउँछौँ, यहीँ वडा कार्यालयमा बोलाउँछौँ, उनीहरूलाई हँसाउँछौँ, रमाउनु लगाउँछौँ। कहिले हाम्रो बजेटको अवस्थालाई ध्यानमा राखेर कहिले हामीले उनीहरूलाई ब्ल्याङ्केट बाँडेका छौँ, कहिले हामी लट्ठी बाँड्ने हो, कहिले हर्लिक्स बाँड्ने हो, सामान्य अलिकता उनीहरूलाई चियापान गराएर उनीहरूको पनि महत्त्वलाई हामीले चाहिँ सम्मानलाई चाहिँ गर्ने काम गरेका छौँ। हरेक बाल क्लबहरूलाई बजेट छुट्याएर खेलकुदका सामग्री भयो, volleyball, football, carrom board, chess, ludo, क्रिकेटका यी सब सम्पूर्ण अनि कुदफानका डोरीहरू भन्छौँ, यी सब चेस भयो, यी सबै कुराहरूलाई हामीले चाहिँ हरेक क्लबलाई अस्ति मात्रै बाँडेका छौँ। भनेपछि यसरी पनि बालबालिकाहरूलाई पनि त्यतातिर अलिकता चाहिँ यो इङ्गेज होस् र त्यसले गर्दा बालबालिकाहरू अलिकता चाहिँ अहिले लागु औषधको शिकार भइरहेको बेलामा त्यतातिर ध्यान नजाओस् भनेर हामीले यो पनि चाहिँ गरेका छौँ।
नगर स्तरीय योजना अन्तर्गत 52 बिघा जग्गामा रङ्गशाला निर्माण हुँदैछ। 9 करोडको लागतमा बहुवर्षीय योजना अनुसार एक भव्य रङ्गशाला निर्माण भइरहेको छ। यस आर्थिक वर्षमा नेपाल सरकारबाट प्राप्त बजेटबाट 65 लाख रङ्गशालाको संरचना निर्माणको लागि छुट्याइएको छ। आगामी 3 वर्षभित्र रङ्गशाला निर्माण पूरा गर्ने योजना रहेको छ। आस्थावान बौद्ध मार्गीहरूका लागि मुसहर्निया गाउँमा एक विशाल गुम्बाको निर्माण थालिएको छ। सम्पूर्ण वडाको टोल टोलमा सडक कालोपत्रे र दायाँ बायाँ पक्की नाला निर्माण भइरहेको छ। वडा कार्यालयहरूको भवन निर्माण तथा वडा नम्बर 13 को कार्यालय भवनमाथि तल्ला थपिएको छ। साथै वडा नम्बर 6 मा गोलबजार नगरपालिकाको नयाँ कार्यालय भवन निर्माण हुँदैछ। 80 वर्ष पुरानो जराजीर्ण गुम्बा भत्काएर नयाँ भवन निर्माण थालिएको छ।
करिब करिब 80 वर्षको गुम्बा जो कि जीर्ण भइसकेको थियो, त्यसमा पनि 15 लाख हालिकन त्यो पनि अब छत पिट्ने, माथिबाट ढलान गर्ने अवस्थामा गइसकेको छ हैन। त्यो पनि हाम्रो सायद यो गोलबजार नगरपालिकाभित्र पुरानै गुम्बा हो हैन। सायद त्यस्तो मूर्ति यो एरियामा बिरलै, बुद्ध भगवानको मूर्ति बिरलै पाउँछ।
प्रकृति संरक्षण तथा पर्यटकीय स्थलका रूपमा कुम्भी खाडी मुसहर सदा ताल निर्माण गरिएको छ। हरियाली उपवन आन्तरिक तथा बाहिरी पर्यटकहरूका लागि घुम्ने ठाउँको रूपमा निर्माण भएको छ र नौका विहार मनोरञ्जन प्रदान गर्ने एक उत्कृष्ट स्थल बनेको छ। साथै वडा नम्बर 12 स्थित पूर्वी टोल बेतौनामा भव्य महादेव मन्दिर निर्माण गरिएको छ। स्वास्थ्य क्षेत्रमा सेवा प्रदान गर्ने स्वास्थ्य चौकी अत्यन्त जरुरी हुने गर्दछ। यस नगरपालिका अन्तर्गत रहेका 13वटै वडामा स्वास्थ्य चौकी स्थापना गर्ने सोच रहेको छ। स्थानीयवासीको स्वास्थ्य सम्बन्धी सेवा सुविधा र सबल उपचार विधिलाई ध्यानमा राखी स्वास्थ्य चौकीको स्थापनाको कार्यले गति लिएको छ। यस नगरपालिका क्षेत्रभित्र रहेका शिक्षण संस्थाहरू पूर्व प्राथमिक तहको पढाइ हुने आधारभूत विद्यालयदेखि उच्च माध्यमिक विद्यालयहरू रहेका छन्। सामुदायिक विद्यालयको साथसाथै यस नगरपालिकामा आधारभूत र माध्यमिक विद्यालयहरू निजी स्तरको पनि सञ्चालनमा रहेको छ। श्री जनता नमुना माध्यमिक विद्यालयलाई भौतिक सुविधायुक्त बनाइएको छ। धर्मपुरमा अवस्थित आधारभूत विद्यालय भवन निर्माण शैक्षिक व्यवस्थापनका साथै शैक्षिक स्तर वृद्धिका लागि विद्यालयको भौतिक एवं शैक्षणिक अवस्थामा सुधार गर्न विशेष ध्यान पुर्याइएको छ। यस नगरपालिकामा साना तथा ठूला खानेपानी आयोजनाहरू रहेका छन्। एक घर एक धाराको अवधारणा अनुरूप प्रत्येक घरमा खानेपानी पुर्याई गोलबजारलाई तिर्खा मुक्त नगरपालिका घोषणा गर्ने तयारी रहेको छ। खानेपानी सेवा उपलब्ध गराउने योजनालाई गति प्रदान गर्नुका साथै विस्तार पनि गरिएको छ। खानेपानीको सर्वाधिक हाहाकार भएको वडाहरूमा स्वच्छ खानेपानी हरेक घरधुरीको पहुँचमा ल्याइएको छ। त्यसका लागि इनार, साना ओभरहेड ट्याङ्की र पावर ड्रिल बोरिङ निर्माण गरिएको छ। निर्माणाधीन ओभरहेड ट्याङ्की सम्पन्न भए पश्चात खानेपानी अभावको समस्याबाट स्थायी रूपमा समाधान हुनेछ।
पानीको हाहाकारै थियो हैन, प्रत्येक मिडियाबाट पानीकै कुरो आउने, तर अहिले मलाई लाग्छ 99% पानीको समस्या हल छ। तपाईँ कहीँ पाउनुहुन्न जो कि हामी पानी बिना हामी अभाव खट्किएको छ, त्यो चाहिँ सायद पाउनुहुन्न।
अहिले हाल 8 गोलबजार नगरपालिकामा खानेपानीको धेरै अभावको कारणले खानेपानीको लागि मैले 37 लाखको बोर्डिङ 12 थान बोर्डिङ जडान गरेको छु।
नगरपालिकामा 9वटा ओभरहेड ट्याङ्की निर्माणाधीन छ। कोभिड-19 को महामारी आइलागेर निर्माण कार्य अवरुद्ध भएको अवस्था छ, अन्यथा अहिलेसम्म निर्माण कार्य सम्पन्न भइसक्थ्यो।
राजमार्गदेखि उत्तरी बेल्टमा हाम्रो चाहिँ त्यो के छ भन्दाखेरि खानेपानीको बहुतै अभाव छ। म निर्वाचित भइसकेपछि हाम्रो नगरको विभिन्न वाडाहरूमा गर्दै राजमार्गको उत्तरी बेल्टमा 9वटा खानेपानी ट्याङ्की हामीले चाहिने सुरुवात गऱ्यौँ। जुन खानेपानी ट्याङ्की अहिले चाहिने त्यो के छ भन्दाखेरि कोही माथिल्लो ढलाइसम्म पुगेछ, कोही डाँडसम्म रहेको छ, कोही के बिचमा सरकारको माने त्यो के छ भन्दाखेरि हाम्रो अफिसको हेरफेर भएकोले कुनै सप्तरी गए, कुनै जनकपुर गए, त्यसको कारणले पनि अलि अल्मलियौँ र यसपल्ट बजेट हुँदा हुँदै पनि लकडाउनको कारणले काम गर्न सकेनौँ। र यो 9वटा खानेपानी हाम्रो तयारी भएपछि लगभग उत्तरी बेल्टको कामहरू हाम्रो चाहिने पानी खुवाउने काम जनतालाई पुरा हुन्छ कि भन्ने आश गरेका छौँ। नपुग भयो भने कतिवटा थप्नुपर्छ भने त्यसबाट रिजल्ट आउन सक्छ।
यी ओभरहेड ट्याङ्की निर्माण सम्पन्न भए पश्चात गोलबजार नगरपालिकामा 100% जनताले स्वच्छ खानेपानी घर घरमै जडान गरिने धारामा थाप्न पाउनेछन्। गोलबजार नगरपालिका जनताको स्वच्छ खानेपानी पिउने अधिकार पूर्णतया कार्यान्वयन हुनेछ। नगरपालिकाको समग्र विकासलाई सहभागितामूलक तथा समावेशी बनाउँदै विकासको प्रतिफल आम समुदायसम्म पुर्याउन नगरपालिकाका प्रमुख तत्पर छन्। प्रमुख प्रशासकीय अधिकृतको सक्षम व्यवस्थापनमा सेवाग्राहीहरूले उचित सेवा प्राप्त गरेका छन्। योजना कार्यान्वयनमा तीव्रता, गुणस्तरीय निर्माण र पारदर्शी प्रशासनका लागि गोलबजार नगरपालिका चिरपरिचित छ। गोलबजार नगरपालिकाले सरसफाइमा विशेष ध्यान दिएको छ। सोही अनुरूप सबै वडाहरूको टोल टोलमा फोहोर सङ्कलन कन्टेनर वितरण गरिएको छ। नगरपालिकाका वडाहरूको स्वरूप गाउँबाट सहरी क्षेत्रमा रूपान्तरित हुँदै गएको छ। वडा वडामा व्यवस्थित सहरीकरण र सौन्दर्यकरणको कार्यले प्राथमिकता पाइरहेको हुँदा गोलबजार नगरपालिकाको मुहार नै फेरिएको अनुभूति गर्न सकिन्छ।